पहिलाभन्दा कति 50% नै लो छ कि व्यवसाय के छ? मैले सबैलाई जोडेर भन्नु।
अहिले चाडबारको बेलामा चाहिँ 75% लो छ, 25% मात्रै बिजनेस छ। अरू बेलामा भन्नुपर्दाखेरि चाहिँ 10% पनि गाह्रो छ चाडबाड नआउँदाखेरि। पहिला त अलिअलि व्यवसाय गर्दा कमाउन पनि भन्थ्यो भने अब त बाँच्नको लागि मात्रै भएको छ यो। सरकारलाई व्यवसायहरू टिक्न दिए त सरकारले कर उठाउने, अनि कर मात्रै उठाउने, सरकारले व्यवसायलाई टिक्ने कुनै पनि वातावरण दिनुहुन्न के। अनि म छक्क पर्छु के, सबै व्यापारीहरूलाई सरकारले गिद्धे नजर हेरेको, नाना थरी रुल नियमहरू लगाएको देखेर चाहिँ हामी पनि व्यवसाय छोडेर सबै अब नेपाली विदेशी जाने भएपछि ए विदेश पठाउने कम्पनी खोलौँ कि जस्तो लाग्छ कहिलेकाहीँ त, होइन? कि त आफू पनि विदेशी नै हो कि जस्तो लाग्छ, किनभने अब नेपालमा फस्टाएको भनेको अहिले त्यही मात्रै छ। कुनै उपाय छैन नि त व्यवसायले। अनि मर्तेल खनाएर सुसाइड गर्यो अरे, आगो लगाएर जिउमा, कसैले चाहिँ मैले यो गर्न सकिनँ, ऋण तिर्न सकिनँ भनेर चिठी लेखेर झुन्डेर मरेको छ। के यस्तै हो त व्यवसायले गर्ने? होइन, सरकारले हेर्नु पर्यो के। पहिलाको जस्तो दशैं रहेन अहिलेको साल, पहिलाको जस्तो दशैं बिल्कुलै पनि रहेन। यो टाइममा भनेको चाहिँ हामीलाई कोभिडले होइन, मन्दीले, कोभिड लगत्तै मन्दीले हामीलाई मार खान दिएको छ र विश्वभरि नै अहिलेको समयमा भनेको मन्दी चलिरहेको छ। नट नेपालमा मात्रै नभएर ब्याङ्कमै मनी क्राइसिस भइरहेको छ होइन। राजाको पुरै राज्य नै सकिएको पनि हामीहरूकै पालामा, देशमा यति ठुलो 90 सालको भूकम्प भन्थ्यो, त्योभन्दा पनि ठुलो भूकम्प भोगेको पनि हामीले नै भोग्यौँ होइन। अहिलेको समयमा कोभिड, पहिला पहिलाको महामारी जस्तै कोभिड आयो, कोभिडमा पनि भोग्यौँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि रिपिट रिपिट गरेर आयो होइन। अनि रह्यो अहिले मन्दीको समय। यो तिनटै यस्तो चिजहरू भोगेर आइसक्दाखेरि चाहिँ हामी यस्तो भइसक्यौँ कि हामीले अब के रहेछ भने हरेक चिज आउँदो रहेछ, बाँच्न सिक्नुपर्छ भनेर चाहिँ हामीले धेरै पाठ सिक्यौँ, परिस्थितिले हामीलाई सिकायो। कोही
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
न्यू लाइफ आयुर्वेद प्राली, गंगबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दिदीलाई स्वागत छ लालीगुराँस डट कम।
धन्यवाद।
अहिले दशैं नजिकिएको छ, विशेषतः धेरैले होइन, अब नजिकिएको होइन, अब 3 दिन भनौँ न, यो अन्तर्वार्ता गर्दै गर्दा तेस्रो दिन दशैंको, भोलि यो सम्भवतः पब्लिस हुने भएको हुनाले र मैले भन्न खोजेको चाहिँ यो दशैं यसरी तपाईँहरूको लागि स्पेसल भएको छ कि धेरैले दशैंमा चाहिँ अलि भाइरल पार्लरको रूपमा फेसियल हाउस मान्छन्, किनकि यो नम्बर 1 पार्लर भएको हुनाले नै होइन। कस्तो छ अहिले यसपालि चाहिँ तपाईँका ग्राहकहरू कतिको आइरहनु भएको छ?
पहिलाको जस्तो दशैं रहेन अहिलेको साल, पहिलाको जस्तो दशैं बिल्कुलै पनि रहेन। यो टाइममा भनेको चाहिँ हामीलाई कोभिडले होइन, मन्दीले, कोभिड लगत्तै मन्दीले हामीलाई मार खान दिएको छ र विश्वभरि नै अहिलेको समयमा भनेको मन्दी चलिरहेको छ। नट नेपालमा मात्रै नभएर ब्याङ्कमै मनी क्राइसिस भइरहेको छ होइन। त्यो हिसाबले गर्दाखेरि पैसाको फिटिफिटी परेपछि हामीहरूलाई आवश्यक पर्ने चिजहरू गर्दाखेरि चाहिँ सबैभन्दा मेन कुरा भनेको त पेटलाई नै गर्नुपर्ने हुन्छ, खानेकुरामै मेनु गर्नुपर्ने हुन्छ। र अहिले महँगाई यति आकाशेको छ, यति आकाशेको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ मानिसहरूले अब के गर्न थालिसकेका छ भने हामीहरूले कोभिड पछाडि कति ज्ञान पायौँ भनौँ न, पैसा हुँदा पनि कहिलेकाहीँ खानेकुरा नपाइरहेको थियौँ। अहिलेको समयमा पैसा छैन, खानेकुरा किन महँगो छ, हरेक चिजमा हामी भोगम भोग्ते भइसक्यौँ। म कहिलेकाहीँ भन्ने गर्छु कि हामी त भोलिको दिनको इतिहासको यस्तो खाले मान्छे हुने भयौँ। यो टाइमको मान्छेहरू, राजाको पुरै राज्य नै सकिएको पनि हामीहरूकै पालामा, देशमा यति ठुलो 90 सालको भूकम्प भन्थ्यो, त्योभन्दा पनि ठुलो भूकम्प भोगेको पनि हामीले नै भोग्यौँ होइन। अहिलेको समयमा कोभिड, पहिला पहिलाको महामारी जस्तै कोभिड आयो, कोभिडमा पनि भोग्यौँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि रिपिट रिपिट गरेर आयो होइन। अनि रह्यो अहिले मन्दीको समय। यो तिनटै यस्तो चिजहरू भोगेर आइसक्दाखेरि चाहिँ हामी यस्तो भइसक्यौँ कि हामीले अब के रहेछ भने हरेक चिज आउँदो रहेछ, बाँच्न सिक्नुपर्छ भनेर चाहिँ हामीले धेरै पाठ सिक्यौँ, परिस्थितिले हामीलाई सिकायो। कोही पढेर जान्छ, कोही परेर जान्छ भने जस्तै हामी पढेर धेरै सिकिसकेका छौँ। मात्र यति कि नेपाली अलि ज्याद्रो छ, विदेशीहरूभन्दा नेपाली अलि ज्याद्रो छ। धुलो माटोमा बढी हुर्केको भएर चाहिँ नेपालीलाई छिटो छिटो त्यो नानाथरी रोगले पनि छिटो छुँदैन नेपालीहरूलाई। नभए त कोभिडमा बाहिर जतिको जतिको कोभिडले लिएर मृत्यु भयो, नेपालमा त्यति साह्रो असर गरेन, बाहिरको दाँजोमा त्यति असर गरेन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ अहिलेको समयमा पहिला सुरुमा त खाने नै अब हो। नेपालीहरूको महान चाड दशैं आइरहेको छ, घर घरमा भित्रिसकेको छ दशैं। अब हिजोको टाइमको समय नरहेपछि चाहिँ पैसाको चाहिँ सबैजनाले के गर्न थाल्यो भने आफूलाई आवश्यक पर्ने चिजहरू मात्रैमा खर्च गर्न थाले र हिजोको टाइममा यो गरौँ त्यो गरौँ एक एकमा अफर ल गरिहालौँ भन्थ्यो भने आजको टाइममा ठिकै छ यो एउटा मात्रै गरौँ न, यसरी गरौँ, राम्रो त बन्नु पर्यो, राम्री त बन्नु पर्यो भनेर एकदमै कटौती गरेर न्यून न्यून सर्भिसहरू लिइराख्नु भएको छ। कतिजनाले सपिङहरू गर्दाखेरि पनि न्यून आफूलाई एकदमै धेरै आवश्यक मात्रै किनिराख्नु भएको छ। नेपालीले सिकिसकेको छ अब यस्तो चिजहरूमा गुज्रिनको लागि।
पहिलाभन्दा कति 50% नै लो छ कि व्यवसाय के छ? मैले सबैलाई जोडेर भन्नु
अहिले चाडबारको बेलामा चाहिँ 75% लो छ, 25% मात्रै बिजनेस छ। अरू बेलामा भन्नुपर्दाखेरि चाहिँ 10% पनि गाह्रो छ चाडबाड नआउँदाखेरि, धेरै नै गाह्रो भइसक्यो।
भनेको 70% कम छ पहिलाभन्दा,
धेरै ठाउँमा टुलेट बढी देखिन्छ, सटर भाडामा खाली छ यो त्यो भनेर देखिन्छ। इभन काठमाडौँ मल जस्तो प्राइम एरियामा पनि कति सटर खाली छ सबैले देखेको। यहाँ झन् के हुन्थ्यो, मारामार गरेर भर्याङ छेउछेउको सानो सानो पसल लिन पनि मारामार गरेर आउँथ्यो व्यापारीहरू। अहिले त यहाँ छोडेर जाने व्यापारी धेरै छ भनेपछि हामीले त्यो हिसाबले पनि बुझ्नु पर्यो। र अब टिकेका व्यापारीहरू कस्तो टिकिरहेछ भने जसलाई चाहिँ अब घरमा चाहिँ व्यवसाय गरेर घरमा चाहिँ खानालाई दुःख नपर्ने आफ्नो घरहरू इस्टाब्लिस भएकोहरू व्यापारी अलि टिकेको छ। यसैबाट गरेर घर चलाउन पर्ने, बालबच्चा पढाउन पर्ने व्यापारीहरू चाहिँ टिकेको छैन र विदेश पलायन भइसकेको छ। कुनै कुनै बेलामा त यस्तो लाग्न थालिसक्यो सबै व्यापारीहरूलाई सरकारले गिद्धे नजर हेरेको, नाना थरी रुल नियमहरू लगाएको देखेर चाहिँ हामी पनि व्यवसाय छोडेर सबै अब नेपाली विदेशी जाने भएपछि ए विदेश पठाउने कम्पनी खोलौँ कि जस्तो लाग्छ कहिलेकाहीँ त, होइन कि त आफू पनि विदेशी नै हो कि जस्तो लाग्छ। किनभने अब नेपालमा फस्टाएको भनेको अहिले त्यही मात्रै छ,
अरू विकल्प छैन व्यवसाय गरेर है।
एकदमै अरू विकल्पै छैन।
अब यो चिन्ताको कुरा रह्यो, तपाईँहरू जस्तो एउटा सफल व्यवसायीले यो अलिकति दुःखको कुरा सुनाउँदाखेरि हामीलाई पनि दुःख लाग्दो रहेछ। अब के छ त विकल्प, कसरी चाहिँ व्यवसायलाई टिकाउने त? अब तपाईँले दैनिक सम्भवतः त्यो एकदम राम्रो व्यवसाय भयो बेला त लाखौँ एक दिनमै आम्दानी गर्ने समय हो नि होइन?
यो दसैँको बेलामा त त्यही हो, वर्षभरिको कमाइ भन्छ नि त दसैँको बेलामा भनिन्छ। तिहारमा बरु त्यति हुँदैन, छठमा बरु त्यति हुँदैन नि, तर दसैँ हो नि त त्यस्तो भन्थ्यौँ। तर यही दसैँमा यस्तो छ भनेपछि अहिलेको कस्तो भएको छ भने अब नमनाऊ भने ढोका छेउबाट भित्र छिरिसक्यो दसैँ। सबैको घरमा बालबच्चा दसैँ आयो भनेपछि कति देशमा कतिजनालाई थाहा हुँदैन देशमा कस्तो मन्दी छ के छ भन्ने थाहा हुँदैन। बालबच्चालाई त बुझाएर बुझाउन सकिँदैन नि त, दसैँ आयो खाउँला पिउला भनेर यस्तो टाइपले पहिला पनि गीत गाएर रमाउँथे बच्चाहरू पनि, अहिले पनि त्यही हो। अनि दसैँमा राम्रो लुगा लाउन जाने, अनि आफ्नो आफन्त कहाँ गएर आशीर्वाद लिने, पैसा कलेक्ट गर्ने, यस्तो चिजहरू सोचिरहेको हुन्छ। बच्चाहरूलाई त थमथमाउन सक्दैन, बरु आफूले चाहिँ पुरानो लुगालाई राम्रो बनाएर नयाँ जस्तो गरेर पुरानो हिजोको लुगाहरू लगाएर चाहिँ बच्चाहरूलाई नयाँ किनिदिएर पनि हामीले दसैँहरू मनाइरहेको हुन्छौँ नि त। हामीले त्यो किसिमले पनि दसैँ मनाउन सक्छौँ यो समयमा, यो परिस्थितिमा। तर हामीले बच्चाहरूको लागि चाहिँ कटौती गर्न सक्दैनौँ। कति चिजहरू चाहिँ हामीले बच्चाहरूको लागि पनि हाम्रो ओठमा हाँसो ल्याएर चाहिँ हामीले आफ्नो घर व्यवहार गरिरहेको हुन्छौँ होइन। अब अहिले हामीले हरेक चिजहरू गरिरहेको चाहिँ सबै बाँच्नको लागि मात्रै गरिरहेको छौँ। अब पहिला त अलिअलि व्यवसाय गर्दा कमाउन पनि भन्थ्यो भने अब त बाँच्नको लागि मात्रै भएको छ यो।
ओके, भनेको यहाँ भाडा तिर्न पनि कष्ट हुने थाल्यो है।
एकदमै एकदमै कष्ट भइरहेछ। त्यही भाडा तिर्न नसकेर नै अहिलेका धेरै सटरहरू खाली भएको हो। भाडा तिर्ने इन्कमै
तर तपाईँहरू जस्तो नम्बर वान, अब यहाँको नम्बर वान व्यवसायीले नि यस्तो भन्दा त अरूले के भन्ने त?
अब यस्तो हुन्छ नि त, अब व्यवसाय गर्यो भन्दैमा आफ्नो पुर्खादेखिको घरबारै बेचेर ल्याएर त भाडा तिर्ने कुरा आउँदैन नि त। यही चलिरहोस् भन्यो भने व्यवसाय गर्ने हो नि त। बरु कमाएर घर नलैजाउँ भोलि कमाउला भन्ने हुन्छ। चलाउनै गाह्रो भइसक्यो त। त्यो मलाई मात्रै होइन कि यो खरबौँको बिजनेस गर्नेलाई पनि यही हो, लाखको बिजनेस गर्नेलाई नि यही हो, हजारको बिजनेस गर्नेलाई नि यही हो, सयको बिजनेस गर्नेलाई नि यही हो। अहिले यो मन्दीले सबैलाई हानेको छ।
मुखले भन्न मात्र नसकेको हुन्छ सबै।
मुखले पनि भनिरहेछ, तर सरकारको ढोका ढकढकाएको छौँ। एउटै कुरा हो, म सङ्घ संस्थामा पनि छु, आबद्ध छु। धेरै बाटोमा रोडमा जुलुस गरेर निकालेकोमा पनि म धेरै ठाउँमा गएको छु। तर हामीहरूको आवाज चाहिँ के हो त्यो सरकारको ढोकासम्म पनि नपुग्ने रहेछ। किन यस्तो?
खास सरकारलाई चाहिँ के भन्ने त, अब देशै आर्थिक मन्दीमा छ भने?
अब सरकारलाई व्यवसायहरू टिक्न दिए त सरकारले कर उठाउने, अनि कर मात्रै उठाउने, सरकारले व्यवसायलाई टिक्ने कुनै पनि वातावरण दिनुहुन्न के। अनि म छक्क पर्छु के होइन, व्यापारी रहे त व्यवसाय रह्यो, व्यवसाय रहे त कर आउँछ, कर रहे त सरकार टिक्ने हो। हामीले त हेर्ने त्यसरी हो नि त, अर्थतन्त्र चल्ने त्यसरी हो नि त। तर कस्तो अचम्म के, व्यवसायहरू पलायन होस्, उनीहरूलाई केही पनि मतलब छैन, तर कर ट्याममा उठ्नु पर्यो है, यति दिनमा कर उठ्नु पर्यो, होइन भने तिमीहरूकोमा यस्तो यस्तो नियम है लागु ऊ हुन्छ। ए बाबा, कुनै चिज त्रुटि हुन्छ हामीले काम गर्दाखेरि। जस्तो दसैँको मुखको कुरा गरौँ, अहिलेको समय छापा मार्न आएर कति कसको के मिलेको छ कि छैन, बिलहरू राम्रो राखेको छ कि छैन, होइन, सब कसैले चाहिँ बिल काटेको छ कि छैन, यी चिजहरू छानबिन गर्न आउँदाखेरि धेरै व्यवसायहरूले चाहिँ पैसाहरू तिर्नु पर्यो। कतिजनाले चाहिँ आफूले क्लियरली बिलहरू नराख्दा हो, त्यो म मारमा परिनँ, मैले बिलहरू सबै क्लियर राखेको थिएँ, मैले देखाएँ पनि र म परिनँ। तर त्यो भन्दैमा यस्तो हुन्छ नि त, सरकारले विदेशतिर के गर्छ, कहिलेकाहीँ हामीले गर्नुपर्ने काममा हामीलाई त पहिलादेखि सिस्टमेटिक बस्ने देशमा जन्मेनौँ नि त, बल्ल पो सिस्टम सिक्दैछौँ नि त हामीले। बल्ल सिस्टम सिक्दै हुँदाखेरि कुनै त्रुटि हुँदाखेरि विदेशको जस्तै गरेर तपाईँले यहाँनिर त्रुटि गर्नुभएछ, तपाईँलाई यो फर्स्ट वार्निङ है, नेक्स्ट टाइम यो नगर्नुहोस् भन्ने, सेकेन्ड टाइममा तपाईँले यो नगर्नुहोस् भन्ने, अनि थर्डमा ल तपाईँको अब सकेन भने एउटा कडा नियम बनाउने नि, त्यो हो नि त। तर सुरुमै आएर चाहिँ उसको वर्षभरिको नाफा नै हजम हुने गरेर चाहिँ कानुनले ऊ लगाइदिन्छ, एउटा जरिवाना लगाइदिनुहुन्छ। यस्तो अवस्थामा त त्यो व्यवसाय के गर्ने त, कुनै उपाय छैन नि त व्यवसायले। अनि मर्तेल खनाएर सुसाइड गर्यो अरे, आगो लगाएर जिउमा, कसैले चाहिँ मैले यो गर्न सकिनँ, ऋण तिर्न सकिनँ भनेर चिठी लेखेर झुन्डेर मरेको छ। के यस्तै हो त व्यवसायले गर्ने? होइन, सरकारले हेर्नु पर्यो के यो चाहिँ व्यवसाय रह्यो भने, व्यापारी रह्यो भने व्यवसाय रह्यो, व्यवसाय रह्यो भने बल्ल सरकार तपाईँ पनि रहनुहुन्छ। तपाईँले
मेरो अन्तिम प्रश्न दिदी यसैमा, अलिक महँगो लिने भएको हुनाले पनि व्यवसाय तपाईँले अब व्यापार गर्ने व्यापारीहरूले पनि ठिक्कको लिदिए हुन्थ्यो भन्नेहरू चाहिँ ग्राहकहरूको चाहना हुन्छ। तर महँगी भयो, हामी पनि त महँगो हुन्छ अनि कहाँ जान्छौँ त, बरु घरमै कपाल काट्छौँ भन्नेहरू पनि छन् नि। यस्ता व्यक्ति जो प्रश्न गर्नेहरूलाई चाहिँ के भन्नु?
होइन, सस्तो लिँदै हुन्थ्यो भन्दाखेरि यो घुमिफेरी आएको त सरकारलाई हो नि त। कम्पनीले कुनै पनि सामानमा, मानौ यो सामानमा कम्पनीले चाहिँ यसलाई चाहिँ 20 रुपियाँमा दिएर पठाएछ भने अहिले त्यो 20 रुपियाँको इन्टु 3 इन्टु 4 लगाइदिनु भएको छ ट्याक्स अहिले।
अहिले नै।
अनि त्यो ट्याक्स लिएर त्यहाँदेखि कति दिन त्यो जाममा पर्छ त्यो हाम्रो गाडी, कति दिन त्यो जाममा परेर आउँदाखेरि ट्रकको भाडाहरू महँगो महँगो हुन्छ होइन, बोर्डर कट्दाखेरि ट्रकको भाडाहरू महँगो हुन्छ, भनेको टाइममा आइपुग्दैन, नआइपुगेपछि त्यो बाटो खर्च बढ्दै जान्छ। अनि त्यो उहाँलाई तिरेको ट्याक्स के उहाँलाई तिरेको हामीले जुन भन्सार कटाउन तिरेको ट्याक्स र अनि त्यहाँबाट बाटो खर्च प्लस जोडेर अनि कम्पनीले ल्याएको सामानको जोड्नु पर्यो नि त, मेन त त्यो हो नि त। त्यसरी लाग्छ नि त सामानको। अनि सरकारले अनि कुन देशमा कतिमा किनेर ल्याएर 20 रुपियाँ, 20 रुपियाँ भयो भने ल यति 13% यति पर्सेन्ट लगाएर मात्रै नाफा लियो भन्छ। अनि त्यो ट्याक्स लिएको अनि त्यो बाटो खर्च बढेको, बाटोमा जाम भएर बाटो खर्च कहिले के मुग्लिनमा के भयो अरे, कहिले के भयो अरे भनेर टाइममा नआइपुगेको चाहिँ कसले हेर्ने त? अनि त्यो चिज चाहिँ जोड्न चाहनुहुन्न के सरकारले। अनि त्यो चाहिँ म छक्क पर्छु के। अनि व्यवसायले व्यवसाय गर्नको लागि कुनै पनि सामान सस्तो पऱ्यो उसले पनि सस्तोमा गर्ने हो नि त। व्यवसायले त सबै किनेर ल्याउने हो, घरमा बनाएर ल्याउने होइन। यसरी बुझ्नु पर्यो नि त सरकारले।
धेरै धेरै धन्यवाद।
Thank you.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मानव सभ्यताको विकासको अध्ययन गर्ने क्रममा धर्म र वेदमा समावेश कुराहरूलाई मान्ने हो भने आयुर्वेद उपचार पद्धति एउटा विज्ञान र शास्त्रको रूपमा मानव सभ्यताको विकास सँगसँगै हाम्रो जीवनको या भनौँ मानव जीवनको अभिन्न पाटो बनेको देखिन्छ। जल, जमिन र जङ्गलको वैज्ञानिक प्रयोगले मानिसको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु नै आयुर्वेद उपचार पद्धतिको मुख्य कार्य हो। नो साइड इफेक्टको अवधारणाले आज विश्व नै प्रकृतितर्फ फर्किरहेको यो अवस्थामा योग आयुर्वेद उपचारमा विश्वका मानिसहरूको आकर्षण बढ्दो देखिन्छ। अझ नेपाल जस्तो देश, जुन देश प्राकृतिक विविधताले र प्राकृतिक सम्पदाले भरिपूर्ण छ, हाम्रो देशका जल, जमिन र जङ्गलमा उत्पादन, उत्खनन र उपयोग गर्न सकियो भने जसले गर्दा आर्थिक उन्नति हुनुका साथै रोजगारीको पनि सिर्जना गर्न सकिन्छ र वर्षेनी रोजगारीकै सिलसिलामा विदेशिनुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्न पनि ठूलो टेवा पुग्ने देखिन्छ। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। जीवन तब मात्र सफल हुन्छ, योजनाले तब मात्र काम गर्छ जब हाम्रो स्वास्थ्य अवस्था सबल हुन्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ।
जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।